दैनिक हजारौँ मजदुरहरू विदेशिएका छन् भने अर्कोतिर तपाईँको आउटसोर्सिङको नाममा मजदुरको ठगी कार्य भइरहेको छ। यो कुरोमा हामी जेटिसीले आवाज उठाउने नउठाउने? सबभन्दा जटिल कुरा के छ भने भएका मजदुरले पनि न्यूनतम ज्याला पाएका छैनन् र आउटसोर्सिङ ठेकेदारी प्रथाले पनि मजदुरको शोषण कार्य भइरहेको छ। यो ठेकेदारी प्रथालाई अब यो श्रम संसदबाट जोरदार रूपले आवाज उठाउनुपर्छ भन्ने मैले यहाँलाई आह्वान गर्न चाहन्छु। साथीहरू, हामी न्यूनतम ज्याला दुई दुई वर्षमा पुनरावलोकन गर्छौँ र लामो रसाकसीपछि हामी थोरै 17,300 भनौँ अघिल्लो वर्ष पनि पाएँ हो, लामो रसाकसीबाट पाउँछौँ। त्यसले जीवन धान्न कति मुस्किल पर्छ यो कुरा मैले यहाँ भनिरहनु पर्दैन। अब साथीहरूसँग मेरो के आह्वान छ भने आगामी दिन यो वर्ष, यो आर्थिक वर्ष तपाईँहरूको के अरे न्यूनतम ज्यालाको पुनरावलोकन गर्ने दिन हो। त्यसमा हामी सम्पूर्ण साथीहरू, सम्पूर्ण मजदुर साथीहरू, सम्पूर्ण महासङ्घका साथीहरू एकजुट भएर कमसेकम जीवन धान्ने तलब त पाइयोस्, त्यो कुरालाई हामीले सुनिश्चित गर्नलाई म यो श्रम संसदबाट यहाँलाई जोरदार आवाज उठाउन चाहन्छु। साथीहरू, अब म धेरै लामो समय लिन्न, त्यस कारण अब यस श्रम संसदको शुभकामना दिँदै म यहीँ अन्त गर्छु। धन्यवाद।
प्रथम ट्रेड युनियन आन्दोलन 2003 सालदेखि सुरु भई आजसम्म आइपुग्यो र तेस्रो पुस्ताको आन्दोलन ट्रेड युनियन आन्दोलन अहिले पनि हामी खेपिरहेका छौँ। पहिलो पुस्ताको आन्दोलन गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीबाट सुरु भएको आन्दोलन, दोस्रो पुस्ता मुकुन्द नेउपाने, हाम्रो लक्ष्मण दाई हुँदै आज हामी तेस्रो पुस्ताको आन्दोलनमा यहाँ उपस्थित छौँ। यो श्रम आन्दोलनको अहिलेको अवस्थासम्म आइपुग्दाखेरि ट्रेड युनियन आन्दोलनले केही गरेन होइन, केही गरेको छ, तर प्राप्त छैन। आज रोजगारदाता र हामी बिच भएका सम्झौताहरू कार्यान्वयन हुँदैनन्। सरकार त्रिपक्षीय भएर निर्णय गरिदिन्छ तर कार्यान्वयनमा ध्यान दिँदैन। आज यही उपस्थिति हाम्रो श्रम सचिवज्यूले ध्यानपूर्वकसँगले सुनिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। हामीले आन्दोलन गर्दै जाँदाखेरि 10%का कुराहरू छोडेनौँ। आज श्रम आयोग हामीले छोडेका छैनौँ। हामी योगदानमा आधारित सामाजिक सुरक्षालाई कार्यान्वयनमा लानुपर्छ भनेर श्रम ऐन लाई हामीले अगाडि बढाउँदै गर्दा कति सम्झौता गऱ्यौँ। अघि यहाँ आउनुभएका रोजगारदाताहरूले धेरै कुराहरू भनिसक्नुभयो, तर उहाँहरू मोजमा भन्नुहुन्छ तर काममा त्यो काम गर्नुहुन्न। श्रमिकलाई कसरी हामीले श्रमलाई कसरी थिच्न सकिन्छ, मिच्न सकिन्छ भन्ने उद्देश्य उहाँहरू अहिले पनि छोड्नु भएको छैन। यो कुरा कसले कार्यान्वयन गर्ने हो? सरकार किन फितलो भइरहेको छ? सरकारले यो कुरालाई किन ध्यान दिइरहेको छैन? यो र त्यो नाउँमा श्रमिकहरूमाथि अत्याचार अन्याय भएको कुरा सरकार किन मौन रहन्छ? यो कुरालाई सरकारले सोच्नुपर्ने बाध्यता भएको छ। हामीले यो आउटसोर्सिङको बारेमा सातैवटा प्रदेशमा हामीले कार्यक्रम गरेका छौँ। श्रमिकका हक अधिकार का बारेमा हामी छलफलमा जुटेका छौँ र हामी यो अवस्थामा पुगिसकेका छौँ। हामीसित भएका सम्झौता र बनेका कानुनहरू कार्यान्वयन भएनन् भने सडकमा श्रमिक उत्रिन बाध्य हुनेछ। तेस्रो पुस्ताको श्रम आन्दोलनले धेरै ठुला कुराहरू उपलब्ध गराउनु पर्ने अवस्था जन्मिनेछ। त्यतिखेर ठुलो आन्दोलनको आँधीबेरी आउने सरकारसित निवेदन चढाउँछौँ र भएका श्रम कानुनहरूलाई व्यवस्थित तरिकाले लागू गरियोस् भन्ने भनाइ राख्दै अब आज हाम्रो फेरि श्रम संसदका प्रतिनिधि साथीहरू हाम्रो फेरि पनि कार्यक्रम हुने भएकोले धेरै समय नलिकन यहाँबाट बिदा हुन्छु। जय श्रमिक।
मलाई नसोध कहाँ दुख्छ घाउ। आज त्यो यहाँ आउँदाखेरि त्यही बुझियो, यहाँ त घाउ नै घाउ छ, कहाँ दुख्छ घाउ कहाँ बुझ्यो, मेरो जिउमै घाउ दुखिरहेको छ। कहीँ अब सबै श्रमिक साथीहरूले राख्नुभयो र प्रवक्ताहरूले राख्नुभयो कि कहीँ यहाँ रोजगार नपाइरहेछ, पाएर विदेश भइरहेको, विदेश जानु परिरहेको छ भने कि धेरै साथीहरू जो काम गरिरहेको छ त्यो बेकाममा पठाइँदैछ, विभिन्न बहानामा श्रम कटौती गर्ने वा के के बहानामा पठाइँदैछ। यहाँ सामाजिक सुरक्षा कोषको कुरा गर्छौँ, जो योगदानमा आधारितको कुरा जसले पाउनुपर्ने त्यो पाइरहेको छैन। फेरि हामी हाम्रो नेताहरू फित्ता काट्ने गर्ने बाहेक अरू केही गरिँदैन, यस्तो अवस्था छ। र एउटा अवस्था त यो धेरै समस्याहरू अहिले हामी सुन्यौँ र यो कथा वास्तवमा हामी त अलिकति धर्म कर्ममा पनि विश्वास गर्छौँ, कथा धेरै वाचन गर्छौँ, निष्कर्षमा पुग्दैनौँ। यो माला कति दिनसम्म जापिराख्ने, यो समस्या भयो, यो समस्या भयो, यो समस्या भयो, निराकरणको लागि हामी के गर्दैछौँ कुरा त्यहाँ भइरहेछ। निराकरण हामी निराकरण गरेर र यही इतिहास पल्टाइराख्ने हो भने यो कुरा त हामी वर्षौँदेखि भनिरहेका छौँ। यसैले अब यो बेला छैन कि त्यही रामायण महाभारत बसिरहने र त्यही अनुसार हामीले खानु पाउनुपर्ने यस्तो अवस्था छैन। अब यदि हामी साँच्चैको श्रमिक प्रतिनिधि हौँ भने हामी यो समस्याहरूलाई निराकरण गर्नको लागि अगाडि हामीले बढ्नुपर्छ र सशक्त कदम चाल्नै पर्छ। यो अवस्थामा हामी जानुपर्छ। र अबको जेटिसिसीको मुख्य काम हो कि अहिले भएको समस्याहरूलाई कसरी समाधान गर्ने, त्यो जापिराख्ने होइन, अर्को वर्ष ल्याउने मात्रै होइन, हामी यसमा कति गर्न सक्यौँ र के गर्न जाने भनेर अहिले हामीले यो अवस्था आएको छ। होइन भने र अब अर्को श्रम सचिवजी हुनुहुन्छ, हुन त यो शुभकामना भन्न भनिएको छ, तर यो आफ्नो कार्यक्रमलाई आफै शुभकामना दिनुको मतलब आफ्नै गलामा आफै माला लगाए जस्तो हुन्छ। तथापि पनि अब खुट्टामा घुघुरु बाँधिएपछि त अलिकति नाच्नै पर्ने हुन्छ। तथापि पनि श्रम सचिवजी हुनुहुन्छ, उहाँलाई के अनुरोध गर्न चाहन्छु भने या त 2-4 महिना 6 महिनाको लागि बुझ्ने व्यक्ति भला आदमी सचिव वा पदाधिकारीहरू ल्याइन्छ श्रम मन्त्रालयमा। उहाँले जब बुझ्नै थाल्नुहुन्छ त्यो बेलादेखि हटाइन्छ, अवस्था त्यस्तो छ। त कमसे कम मन्त्री अझै श्रम सचिवजीसँग एउटा अनुरोध गर्न के चाहन्छु भने अहिले जुन श्रम प्रशासन छ त्यो श्रमिकको लागि होइन, व्यवस्थापकको लागि अर्थात् रोजगारदाताको लागि छ। कमसे कम त श्रम सचिवजीले श्रम प्रशासनलाई स्वच्छ पारिदिनुहोस्, यही अनुरोध गर्न चाहन्छु। अर्को कुरा म अनुरोध के गर्न चाहन्छु भने चिराग तले अन्धेरा, अनि हामी न्यूनतम वेतन अरू ठाउँमा लागू गराउन गइरहेका छौँ, सामाजिक सुरक्षाको कुरा अर्को ठाउँमा गर्न गइरहेका छौँ, तर श्रम सचिवले अलिकति विचार गरिदिनु पर्ने हो कि श्रम मन्त्रालय र श्रम विभाग लगायत श्रम प्रशासन अन्तर्गत जसलाई हामी श्रमिकहरू आपूर्तिबाट राख्ने गरेका छौँ वा करारमा राख्ने गरेका छौँ, त्यसलाई सामाजिक सुरक्षामा आजसम्म जोड्न सकेका छौँ, त्यसतर्फ अलिकति विचार गरिदिनुहुन्छ भने अनुरोध गर्न चाहन्छु। र यो साथीहरू यसपछि त हामी बसेर सल्लाह गर्ने नै छौँ के गर्ने कसरी जाने भनेर। तर यो अन्तमा म एउटा कुरा के भन्न चाहन्छु भने धेरै वर्ष अगाडि एउटा फिल्म देखेका थिएँ। त्यो फिल्ममा आशारानी भने थानेदार थियो। उसले के भन्थ्यो भने अनि केही दुईजना जय र भिरु भने भित्र जेलमा थियो, भाग्यो। उसलाई समात्न लागि के भन्यो भने कुछ दायाँ जाओ, कुछ पुलिस दायाँ जाओ, कुछ बायाँ जाओ, बाद बाँकी आधी दायाँ जाओ आधी बायाँ जाओ, बाद बाँकी मेरे पछि आओ। आधी दायाँ गइसकेपछि आधी बायाँ गइसकेपछि बाद बाँकी के हामीसँग हुन्छ? अवस्था यही छ। सरकारले सबैलाई बेरोजगार गरेर विदेश पठाउँदैछ, बाद बाँकी अलिकति जो बाँकी रहन्छ त्यसलाई उद्योगपतिहरूले बेरोजगार बनाउँदैछ। अलिकति त्यसमा बाँकी रह्यो भने नेताहरूले आफ्नो पार्टीको झोला बोकाउँछ। बाद बाँकी के रहन्छ त्यो हामी ट्रेडहरू चलाउँछौँ र हामी ट्रेडिङ हो। एउटा कुरा हुन्छ, श्रमिकै रहँदैन भने हामी आजन्म नेता रहने होइन, यो कुरा चुनौती आएको छ र यो कुरा नहोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रमको शुभकामना दिँदै र यहाँहरूको बहुमूल्य सुझाव बन्द सत्रमा आओस् भन्ने शुभकामनाका साथ बिदा हुन चाहन्छु। पुनः नमस्कार।
प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू गइसकेपछि उहाँ प्रमुख अतिथिकै रूपमा यो कार्यक्रमको गरिमामय बढाइरहनु भएको छ। हाम्रो सरोकारवाला मन्त्रालय पनि हो र अब अहिले हामी सबैको कुरा सुनिसकेपछि हामी सबैको भावनालाई उहाँले कदर गर्नुहुनेछ र हाम्रा गुनासाहरूलाई उहाँले सम्बोधन पनि गर्नुहुनेछ। त्यही भएर पनि उहाँ अन्तिमसम्म यो कार्यक्रमको शोभा बढाएर रहिरहनु भएको छ। म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव श्री मुकुन्द प्रसाद निरौलाज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनको निम्ति ड्यासमा आमन्त्रण गर्छु।
कार्यक्रमको अध्यक्षता गर्नुहुने जेटियुसीसीका अध्यक्षज्यू, ड्यासमा आसीन विशिष्ट महानुभावज्यूहरू, अगाडि रहनुभएका सबै ट्रेड युनियन कर्मी साथीहरू, पत्रकार महोदयहरू, सुरुदेखि अन्तिमसम्मै सुने मैले, अनुसरण पनि गरेँ। ती कुराहरूलाई मैले लिपिबद्ध गरेर बुँदागत टिपेको छु, त्यसलाई म यहाँहरूसँग प्रश्न पार्न चाहन्छु। अनेक किसिमका यस्ता मञ्चहरूमा सबै मान्छेले के भन्छन्, म ठिक अरू सबै बेठिक भन्छन्। हेर्नुहोस् है, म चाहिँ ठिक, त्यो उसले नगरिदिएर भएको होइन। त्यो आरोप प्रत्यारोप लाउनुभन्दा पनि यी श्रमिकको हक हित गर्ने सन्दर्भमा मेरो भूमिका के? मैले श्रमिकहरूसँग राजनीति गरेर नेताहरू हिँड्ने कि श्रमिकको हित गर्ने, त्यो हित गर्ने सामाजिक सुरक्षा कोषमा स्वयं हाम्रो अब भोलिदेखि अध्यक्ष हुने सिमखडा सर पनि हुनुहुन्छ। त्यहाँ त्यो बोर्डको बैठकमा राख्ने हो नि त, यसो गरौँ उसो गरौँ। हामीले अहिले अस्तिको बोर्ड बैठकमा उहाँ हुनुहुन्थ्यो, हामीले के निर्णय गरेका छौँ, प्याप्सनलाई पनि सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने प्याप्सनका टिचरहरूसँग 23 र 24 गते पोखरामा हाम्रो सम्झौता हुँदैछ। स्थानीय तहसँग हामी समन्वय गरेर प्रदेश सरकार मार्फत स्थानीय प्रदेश स्थानीय सङ्घ अन्तर सम्बन्ध सम्बन्धी ऐनअनुसार स्थानीय तहसँग पनि हाम्रो अब दायरा बढाउने हिसाबमा पहिला पाइलटिङको रूपमा 10-15वटा स्थानीय तहबाट सुरु गर्ने, यातायात क्षेत्रलाई पनि गर्ने। यातायात महासङ्घको अध्यक्षजी हुनुहुन्छ, मन्त्रालयमा आउनुहोस्, वार्ता गर्नुहोस्, तपाईँहरू आबद्ध हुन्छु भनेर यो भाषण गरेर मात्रै हुँदैन, हामी यहाँ आएर भन्नु पऱ्यो होइन। त्यस्तै ब्याङ्किङ सेक्टरका साथीहरूले पनि ब्याङ्किङ सेक्टरलाई पनि हामी आबद्ध गर्ने पदमा छौँ र वैदेशिक यसमा फन्डमा हामीसँग 1 खर्ब रुपियाँ जम्मा भइसक्यो। अब यसको इन्भेस्टमेन्ट स्ट्राटेजी पनि हामी बनाउँदैछौँ। यसका लागि सामाजिक सुरक्षा कोषलाई कसरी सुधार गर्ने भन्ने सन्दर्भमा हाम्रा पूर्व सचिवको संयोजकत्वमा एउटा कार्यदल बनाइएको छ भने वैदेशिक रोजगार बोर्डलाई पनि कसरी सुदृढ गर्ने भन्ने विषयमा पनि अर्को पूर्व सचिवको अध्यक्षतामा कार्यदल बनेको छ। त्यसै ती कार्यदलबाट आएको रिपोर्ट आएपछि वैदेशिक रोजगारमा जानेहरूको लागि व्यवस्थित र मर्यादित हुनेछ। त्यस्तै यो रेमिट्यान्सको उपभोग भनेको खालि उपभोगको क्षेत्रमा मात्रै भयो, उत्पादनमूलक काममा पनि यो लगानी भयो भने आर्थिक समृद्धि हुन जान्छ। अहिले वैदेशिक रोजगारमा जाने श्रमिकको विषयमा कुरो गर्दाखेरि दुबईमा, साउदीमा गयो भने भिजिट भिसामा जाने, अनि भिजिट भिसामा गएर अनि अर्को एउटा फन्दा त्यहाँ विदेशी उहाँको अरबियनले ठग्दैन हामीलाई, हामीले नेपालीले पनि ठग्छन्। हेर्नुहोस्, ती सबै हामी दबाईमध्ये नै हौँ। हेर्नुहोस् है, नेपालीले नेपालीलाई ठग्छ। त्यस्तै अहिले हुँदै नभएको भए हामी 100वटा काममा 90वटा भयो भने 90वटा देख्दैनौँ, त्यो नभएको 10वटा देख्छौँ।
त्यो भनेको हाम्रो धारणै, हाम्रो एटिट्युड नै नेगेटिभ छ। एटिट्युडलाई बदल्नु पर्यो। त्यसै अहिले तपाईँको वैदेशिक रोजगारमा जाने कुनै पनि श्रमिकको मृत्यु भएमा क्विक रेस्पोन्स गर्ने व्यवस्था छ। गाउँ गाउँमा रहेका रोजगार सूचना केन्द्रबाट नै शव ल्याउने विषयमा सुरुवाती उठान गर्न सक्नुहुनेछ। उपचार खर्चको व्यवस्था छ। मृत्यु भएकाको हकमा अहिले 10 लाख दिने निर्णय भएको छ भर्खरै। अब यी सबै कुरा वैदेशिक रोजगारको मात्रै बखान गर्यो यो सचिवले भन्नुहोला। भर्खरै अस्ति क्याबिनेटबाट हाम्रो मन्त्रालयको नयाँ सङ्गठन संरचना स्वीकृति भएको छ। तदनुरूप अब आन्तरिक रोजगार महाशाखा पनि हुनेछ। त्यसले 753वटै रोजगार सूचना केन्द्रमा मार्फत देशभरि बेरोजगारको सङ्ख्या कति होइन, वैदेशिक रोजगारमा कति गएका छन्। हामी खालि एयरपोर्टको कुरो अघि कसले भन्दै हुनुहुन्थ्यो, अरे र जाने मात्रै हेर्नुहुन्छ, आउने मात्रै हेर्नुहुन्न रहेछ। प्लेन त खचाखच भरिया हुन्छ त, एक दिनमा 150 जना जान्छन्। ल, एक दिनमा आउने पनि हिसाब गर्नुहोस्, 150 जना जान्छन्। त्यस्तै मान्छे भागेर जान्छन्, चोर बाटोबाट जान्छन्। त्यस्तो चोर त्यो थाहै नहुने कुरो त सरकारले पनि कसरी जान्दा छ त। तथापि हामीले गल्फ कन्ट्रीमा लुकेर बसेर श्रम स्वीकृति नभएका, श्रम स्वीकृति भएन भने ती सुविधाबाट को लागि थप निर्णय लिनुपर्छ हामीले। तिनलाई अहिले हामीले सेप्टेम्बर 2024सम्म कट अफ डेट राखेर त्यहाँसम्म जानेलाई श्रम स्वीकृति दिने, उहीको एम्बेसीबाट दिने। पुनः श्रम स्वीकृति चाहिनेलाई 753वटै पालिकाको रोजगार सूचना केन्द्रबाट पुनः श्रम स्वीकृति दिने व्यवस्था छ। अनि केही पनि भएन मात्रै भन्ने भएको कसैले नदेखेको रहेछ होइन। त्यस्तै मजदुर साथीहरूको श्रम शोषण हुन नदिन हामीले स्वदेशका उद्योगहरूलाई नियमित अनुगमन। यहाँ श्रम ऐनको विषय पनि उठ्यो। हामी ऐन, नियम, दिग्दर्शन, कार्यविधि, मापदण्ड परिमार्जन गर्न कार्यदल बनिसकेका छ। अब हाम्रो संसदलाई हामी बिजनेस पुर्याउँछौँ। जति छन् संविधानभन्दा अगाडिका कानुन सबै संशोधन हुनेछ। त्यस्तै अब एउटा new policy, learn earn return, जाने, कमाउने, फर्केर यहाँ आएर उद्यम गर्ने, यहाँ आएर फर्केको रिटर्निङको लागि पनि व्यवस्था छ। त्यस्तै यी स्किल डेभलपमेन्ट गर्ने विभिन्न तालिमहरू हामीले सञ्चालन गरिरहेका छौँ। अहिले हरेक क्षेत्रमा मिडिलम्यानको जगजगीले व्यापकता पाएको छ। त्यसलाई कसले रोक्ने मिडिलम्यानलाई? हामी सबैको समन्वयबाट मात्र त्यो मिडिलम्यानको ले जुन ठगी गर्छन् त्योबाट बचाउन सकिन्छ। एउटा अचम्मको कुरो के लाग्छ भने म उद्योग सचिव हुँदाखेरि यो श्रमिकहरूले खालि हडताल गर्छन्, त्यही भएर उद्योग टाँट पल्टाएको छ भन्ने देख्थेँ। अनि श्रममा आएपछि मेरो त्यो दृष्टिकोण फरक भयो। श्रमिकलाई थोरै तलब दिएपछि हडताल गरेर के गर्नु त? हेर्नुहोस्, यस्तो किसिमको भ्यू आउँदो रहेछ होइन। भनेपछि दृष्टिकोण के छ? अब उद्योग सचिव हुँदा चाहिँ श्रमलाई दोष दिने, यहाँ आएपछि उद्योगलाई दोष दिने भनेपछि माथिल्लो लेभलमा पनि त विरोधाभास रहेछ नि त। मन्त्रालयले समन्वय गर्नुपर्ने कुरा हाम्रा 5-6वटा कानुन परराष्ट्र मन्त्रालयमा पठाएको 2 महिना नाघिसक्यो, सहमति आउँदैन। अनि सुधार एउटाले गर्दा मात्रै मैले पनि फेरि अरूलाई दोष दियो भन्नु होला। त्यस्तै आज यो छैठौँ श्रम संसदमा यहाँहरूको उपस्थितिले अवश्य सफल हुनेछ र यहाँ उठेका विषयहरूको जे निर्णय गर्नुहुन्छ त्यसमा मन्त्रालयले को तर्फबाट रोल छ भने मन्त्रालयमा सिफारिस गरी पठाउन पनि म अनुरोध गर्दछु। त्यस्तै हामीसँग मैले अघि भनिसकेँ, भोलिका दिनमा हामी ट्रेड युनियनलाई बायस गरेर हिजो पनि थिएनौँ, अहिले पनि छैनौँ र भोलि पनि हुने छैनौँ। सधैँ हाम्रो समन्वय गर्ने सिस्टम प्रणाली छ। त्यो प्रणालीमा उठेका कुरा राखेका भए आज यहाँ हाम्रो यति महत्त्वपूर्ण व्यक्तिहरूले त्यति धेरै घाँटी सुकाइरहनु पर्दैन थियो होला। कमिटी सक्रिय हुनु पर्यो, होइन? बैठक राखेको दिन नआइदिने, होइन? अनि नआइसके कसरी सुनवाई हुन्छ त? यत्रो आम मजदुरहरूको कुरो कसरी सुनवाई होला? त्यसैले आज यहाँहरूले यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर विशेष अतिथिको भूमिकामा राख्नुभएकोमा यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ पनि यहीँ अन्त गर्दछु। धन्यवाद।